जनताको नागरिकको एउटा चासो, एउटा सरकारको विषय पनि हो। हाम्रो राम्रो कामलाई एउटा जनतामाझ पुर्याउने र हामीले गरेको नराम्रा कामहरूलाई खबरदारी गर्ने, करेक्सन गराउने, सकारात्मक तवरले एउटा टिका टिप्पणी गर्ने, खबरदारी गर्ने यहाँको रोल निश्चय पनि हुन्छ नै। र आज यसरी यो प्राङ्गणमा एउटा जुन तवरले हजुरसँग एउटा परिचयात्मक एउटा कार्यक्रम गर्ने भएका साथ यो यहाँहरूलाई दुःख दिएको छु। निश्चय पनि यसमा हजुरहरूले धरान जिल्लाका शान्ति सुरक्षासँग जोडिएका इस्युहरू, यहाँका सामाजिक, सांस्कृतिक, राजनीतिक सद्भावका कुराहरू र यहाँका मुख्य मुख्य जुन इस्युहरू छन् यी विषयहरूमा मभन्दा पनि अझै यहाँहरू यो सोसाइटीमा राम्रोसँग बुझ्नु भएको छ। यहाँको ग्राउन्ड रियालिटी यहाँहरूलाई थाहा छ र यहाँको अमूल्य राय सल्लाह सुझाव पक्कै पनि मलाई प्राप्त हुनेछ यो भेटघाटको क्रममा भन्ने विश्वास मैले लिएको छु। र परिचयात्मक कार्यक्रम समेत भएकोले परिचय सर्वप्रथम म आफैदेखि दिन चाहन्छु। म डिएसपी प्रकाश जबेली, मेरो घर पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 10 साबिक याङमाङ हुन्छ। र नेपाल प्रहरीमा मेरो सर्भिस चाहिँ 11 वर्षको रनिङमा छु अहिले। योभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय इलामको 2IC रूपमा कार्यरत थिएँ। 14 महिना त्यहाँ काम गरेँ। त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल लगभग 2.5 वर्ष 3 वर्ष काम गरेको छु। र नेपाल प्रहरीको अन्य युनिटहरूमा पनि बसेर काम गरेको मसँग अनुभव छ। सम्भवतः यो धरान भनेको अहिले देशकै एउटा सबैको चासो र सरोकारको एउटा ठाउँ, एउटा हटकेक इस्युजहरू उठिरहने ठाउँ। यहाँको हरेक सवालहरू, हरेक मुद्दाहरू सबैको चासोको विषय बन्न पुगेको छ। र निश्चय पनि यहाँको शान्ति सुरक्षा, यहाँको सद्भावलाई, यहाँको एकतालाई बलियो बनाउनका निमित्त एउटा सेक्युरिटी इन्चार्जको रूपमा धरानमा यसरी जिम्मेवारी सम्हालेर आउँदै गर्दा यहाँका नागरिक समाज, यहाँका राजनीतिक दल, यहाँका सरकारवाला सङ्घ संस्था सँगसँगै विशेषतः यहाँहरू मिडियाको रोल भनेको चाहिँ सबैभन्दा प्राइम रोल रहन्छ भन्ने एउटा देखेका साथ पनि यहाँहरू समक्ष मैले यहाँहरूको रचनात्मक सहयोग, शुभेच्छा र हामीले गरेको गलत काम खबरदारीसँग रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
म इन्सपेक्टर भीमराज राई, घर चाहिँ भोजपुर। म गत 10 महिनादेखि यस इलाका प्रहरी कार्यालयमा कार्यरत छु।
यस वेमा हजुरहरूसँग जोडिएर अझ भएका कमी कमजोरीहरूलाई पनि करेक्सन गरेर, सुधार गरेर राम्रो तवरले काम गर्ने कोसिस गर्नेछु। र यहाँको सुरक्षासँग जोडिएका कुराहरू, अपराधसँग जोडिएका कुराहरू, अर्थात् एउटा जनताको एउटा सार्वजनिक सरोकारसँग जोडिएका अन्य यहाँका हटकेक इस्युजहरू के के हुन सक्छन्, जस्तो अघि राजनीतिक दलका साथीहरूसँग भेटघाटको क्रममा यहाँको एउटा सामाजिक, सांस्कृतिक, धार्मिक सद्भावका कुराहरू अलिकति विगतका घटनाक्रमहरूले पनि हामी अलिकति यसमा अलिक सजग छौँ, ताकि यो कुरामा हामी संवेदनशील छौँ। धन्य अहिलेसम्म हामी बिचको जुन एउटा बलियो एकता छ, हामी बिचको जुन एउटा भ्रातृत्व छ, त्यसलाई भाँड्नका निमित्त पटक पटक कोसिस गरियो, तर हामी बिचको एउटा यो एकता यति बलियो छ, यति राम्रो छ। धरान भनेको सम्भवतः काठमाडौँ पछिको हरेक हिसाबले एउटा विविधता, एउटा सांस्कृतिक, सामाजिक, सामुदायिक हरेक हिसाबले चाहिँ एउटा विविधतामय एउटा सहर हो, नगर हो। यहाँ चाहिँ हुन सक्ने सुरक्षा चुनौतीहरू अर्थात् के कस्ता खालका इस्युजहरू चाहिँ भोलि एज अ सुरक्षा इन्चार्जको रूपमा मैले फेस गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँको समाजको बारेमा, यहाँको चाहिँ अन्य व्यक्तिहरूको बारेमा, यहाँको विगतदेखि हालसम्मका घटनाक्रमहरूको बारेमा तपाईँहरू चिर परिचितै हुनुहुन्छ। ती त्यस्ता विषयहरूमा आधार गरेर हजुरहरूले हजुरसँग भएको कुनै यस्तो अमूल्य राय, सल्लाह, सुझाव त्यस्तो छ भने प्लिज पाउन भनेर आजको यो कार्यक्रम नितान्त अनौपचारिक कार्यक्रम जस्तै यसमा चाहिँ यो फ्लोर तपाईँहरूलाई मैले ओपन गर्न चाहेको छु।
के राख्नु थोरै मा हामी यहाँ हुनेलाई त्यत्रो समस्या छैन, तर यो सामूहिक सञ्जालका कारणले विभिन्न नयाँ मिडियाहरूमा चाहिँ त्यो खालको आउँदाखेरि चाहिँ समस्या हुन्छ। त्यस्तोमा चाहिँ पत्रकार महासङ्घ यहाँहरूसँग कोअर्डिनेसन गर्न तयार हुन्छ। मिडिया धेरै खालका मिडियाहरू हुन्छ, तर मेन स्ट्रिमको मिडियामा त्यो समस्या छैन। अन्य केही मिडियाहरूमा सामूहिक सञ्जाल युट्युब लगायतमा त्यति खालको समस्या देखिएको छन् अगाडि पनि। बिचमा जिल्लामा पत्रकार महासङ्घ र जिल्ला प्रहरीको नेतृत्वसँग सिडिओ साहबसँग बसेर केही हल गरियो यो बिचमा भनेको मिडियामा त्यसरी आएकाहरूमा त्यो कुरामा चाहिँ पत्रकार महासङ्घ यहाँहरूसँग सदैव सहकार्य गर्न चाहन्छ, सहकार्य हुन्छ। अर्को तपाईँ आफै प्रवक्ता भएर आउनुभएको हिसाबले अलिक पछिल्लो समय मिडिया मैत्री नभएको हो कि इलाका प्रहरी कार्यालय भन्ने लागेको छ हामीलाई। सूचना दिने कुरामा त्यसका केही प्रक्रियाहरू छन्, प्रक्रिया पुरा गरेर दिँदा हुन्छ, त्यसमा भएन त प्रक्रिया पुरा गर्नु चाहिँ हामी पर्खिन सक्छौँ। फेरि हामीलाई चाहिँ हतारमा ब्रेकिङ गर्नु छैन, आधिकारिक आएपछि बरु पुरै न्युज गर्ने, ब्रेकिङमा त्यति धेरै जोड गर्दैनौँ। हामीसँग यथेष्ट प्रमाण छ भयो, नभए त्यसमा गर्दैनौँ। यो चाहिँ अलिक फरक छ। अर्को चाहिँ धरान अलिक फरक छ पत्रकारिताका हिसाबले। समग्र अब हुन त तपाईँ प्राय मेन बजारहरू होइन, पहाडी इलाका अलिक बस्नुभयो, अन्तभन्दा अलिक फरक छ। यहाँ चाहिँ तपाईँहरूले मात्रै हामीलाई सहयोग, सूचनामा सहयोग गर्ने हो र तपाईँहरूलाई अरू हरेक चिजमा हामी सहयोग गर्न सक्छौँ। यहाँको शान्ति सुरक्षा स्थापित गर्न हरेक कुरामा पत्रकारहरूले सहयोग गर्छन्। यहाँ चाहिँ कुनै पनि चाहिँ पत्रकारहरू अहिलेसम्म त्यसरी प्रब्लममा परेको या त्यसरी उ गरेको त्यो खालको स्थिति छैन। यहाँलाई त्योभन्दा काम गर्न सहज होला। सूचना दिन सक्नुभयो भने चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ। अर्को कुरा ठ्याक्कै जोडेँ मैले, धेरै कम प्रमुखहरूलाई मात्रै हामी पत्रकारहरूले बिदाई गरेका छौँ कि स्वागत प्रायः सबैलाई गरिन्छ, धेरै कमलाई मात्रै हामीले बिदाई गरेका छौँ यहाँबाट। त्यसमा यहाँ पनि पर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यहाँको चाहिँ लगभग 18 महिना बसाइमा होइन, त्यसमा चाहिँ यहाँलाई पनि हामीले त्यो हिसाबले सम्मानपूर्वक बिदाई गर्न पाऊँ। अर्को चाहिँ अब यहाँको समस्याको कुरा यहाँले अघि भन्नुभयो, एउटा सानो यही कुरा, यसमा चाहिँ अलिकति नयाँ मिडियाले अलिक बढी यहाँहरूले गरेर इन्डिकेट गरेर त्यस्तो छ भने हामी यहाँ गर्छौँ। अर्को चाहिँ लागु औषध हो यहाँको समस्या। अर्को यो समग्रमा आइरहेछ लागु औषधको कुरा त्यस्तो छ। अब यो प्रयोगकर्ता कति पक्रियो, कति डाटा आयो भन्दा पनि हामीले कतिजना मान्छेलाई सुधार्न सक्यौँ भन्ने चाहिँ अलिक बढी प्रायोरिटीमा रहन्छ कि जस्तो लाग्यो। बिचमा एकचोटि स्कुल स्कुलमा प्रोग्राम भएको थियो, समुदायमा प्रोग्राम भएको थियो र उनीहरूलाई उपचारसम्म जाने वातावरण भएको थियो। जस्तो अब कारोबारी नै पक्राउ गऱ्यो भने त त्यसलाई उपचार त्यो कुरा भएन, कारोबारमा गयो। तर अब सामान्य युजर मात्रै हो भने उसलाई चाहिँ यहाँ भएका चाहिँ जति पुनर्स्थापना केन्द्रहरू छन् आस्था लगायतका, त्यो चाहिँ उसको आर्थिक अवस्था हेरेर होला त्यसमा पनि फेरि होइन, त्यो गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ अलिकति प्रभाव समाजमा पार्छ कि ऊ फर्केर आइसकेपछि, सुध्रेर आइसकेपछि, त्यसको उपचार भइसकेपछि त्यसले चाहिँ अलिकति त्यो रोकथाममा सहज हुन्छ कि भन्ने लाग्यो। अलिक पछिल्लो समय चाहिँ हाम्रो के भएको छ भने यति पक्राउ पऱ्यो, यति मात्रामा अलिक डेटा चाहिँ बढी आयो तर उपचार सुधारका कुराहरू आएन। यो कुरामा पनि यहाँले अलिकति जोड दिनुभयो हुन्छ। अर्को चाहिँ अलिक सूचनाको कुरामा ठ्याक्कै जोडेँ, हामीलाई पक्राउ परिसकेपछि कतिपय इस्युहरूमा चाहिँ भिडियो फुटेजहरू विशेष गरी टेलिभिजनको लागि आवश्यक पर्छ। अर्को ठुल्ठुला घटनाहरू भएको बेला चाहिँ होला यहाँको प्रक्रियामा जिल्लामा प्रमुख हुन्छ, जिल्ला मार्फत जाने भन्ने होला। अर्को यहाँहरूले आफैले पनि डाटाहरू दिन त यहाँहरूले पनि सक्नुहुन्छ, के अरे कार्यालय प्रमुखलाई पनि त्यो होला।
अझै के अरे इलाका प्रहरी कार्यालयले यसलाई चाहिँ तपाईँको कार्यकाल जति दिन रहन्छ त्यो समयमा चाहिँ अलि थप हामीसँग अलिकति व्यवस्थित तरिकाले जाँदाखेरि राम्रो एउटा। अर्को कुरो एक्सन कारबाहीहरू अहिलेसम्म सुनिएको छैन क्या इलाका प्रहरीले गरेको, जसले गर्दा चाहिँ समाजमा एउटा सुरक्षा निकायलाई पनि राम्रो हुने र अपराधीहरू पनि उम्किन नपाउने, त्यतातिर ध्यान के छ तपाईँको? अब तपाईँले अब आइसके पछाडिको अवस्थाहरूमा यसो गर्दाखेरि र अलिकति कता कता हरेक क्षेत्रहरूबाट गुनासो के जान्छ भने यहाँ मात्र होइन देशैभरिका प्रहरी कार्यालयहरूबाट अलिकति ढिलो प्रहरीको एक्सन हुने, अन the स्पोटमा अलिक ढिलो ढिलो पुग्ने त्यो विषयवस्तुहरूलाई चाहिँ अलिकति तपाईँको कार्यकालमा चाहिँ यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाइदिनु भयो भने हामीलाई पनि सजिलो, तपाईँलाई पनि तपाईँलाई त झनै सजिलो भइहाल्यो। यति चाहिँ म आग्रह गर्न चाहेँ। धन्यवाद।
विशेष त अघि उहाँले भने चाहिँ अब धरान देशभरि लागु औषध दुर्व्यसनी त अब देशभरि नै छन्, अलिक बढी आक्रान्त बनाएको चाहिँ अब धरान नै हो। लागु औषध बढी प्रयोगकर्ता बेचबिखन गर्ने एउटा लागु औषधको समस्या। अनि यहाँ अब काठमार्गका अब यस्तै आपराधिक घटनाहरू पनि जस्तै हिजो अस्ति 5-7 दिन अगाडि होला यो माछा भवनमा मेन बजार भान्चोकभन्दा अलिक पूर्व दिनदहाडै चाहिँ यहाँ छुरी हानेर आमा छोरीलाई छुरी हानिएको थियो होइन, छोरीको मृत्यु भयो, आमाको त उपचाररत नै हुनुहुन्छ होला। यस्ता चाहिँ एकदम घरमा बेला बेलामा भइराखेका छन्। अब अर्को पत्रकारकै सवालको कुरा गर्दा चाहिँ अहिले जो स्थानीय सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुखबाट चाहिँ अब पत्रकारहरू समय समयमा उहाँ मेयर भएको, उहाँ स्थानीय सरकार प्रमुख भएको लगभग लगभग 3-4 महिनादेखि उहाँले चाहिँ अलिकति पत्रकारहरू चाहिँ ध्रुवीकरण ल्याउने जस्तो, पार्टीका पत्रकार ए जनताका पत्रकार यस्तो ठाउँमा आउनु, यस्तो ठाउँमा कार्यक्रम छ, पार्टीका पत्रकार चाहिँ लाई चाहिँ भन्नु केही छैन भनेर त्यसरी उहाँले चाहिँ त्यसरी सुरु गर्नुभयो होइन। अनि त्यति मात्रै होइन, अब धरान उपमहानगरपालिकामा भएका विभिन्न उहाँले नै बोलाएको पत्रकार सम्मेलनमा हाम्रो पत्रकार साथीहरूमाथि अब उहाँले अलिकति कडा खालको क्वेसन सोद्धाखेरि, अलि जवाबदेहिता हुने खालको प्रश्न सोद्धाखेरि अलि हकार बकार होइन, कुन पार्टीले पठाएको होइन, के अरे छातीमा हात राखेर भन्नुहोस् त तपाईँ कुन पार्टीको हो भन्ने जस्ता अब यो धेरै पटक चाहिँ यस्ता घटनाहरू भएका छन् होइन। पत्रकार महासङ्घले चाहिँ एउटा यिनै विषयवस्तुलाई लिएर एकचोटि आन्दोलन पनि भएको थियो। फेरि पछिल्लो योभन्दा अगाडिको कार्यकालको डिएसपी साहब जो हुनुहुन्थ्यो उहाँलाई अब कतिपयले चाहिँ अलिकति स्थानीय सरकार प्रमुख मैत्री होइन, जनता मैत्री भन्दा पनि स्थानीय सरकार मैत्री पो हुनुभएको हो कि भन्ने पनि कथा सुनिएको हो। अनि अब जस्तै अब सेवाग्राहीदेखि लिएर अब जति पनि स्थानीय सरकारमा चाहिँ जोडिएका व्यक्तिहरू हुन्छन्, त्यहाँ जाँदाखेरि अलिक रसाकसी चाहिँ बोलीमा भयो भने इलाकामा फोन गर्ने अनि लगाएर झ्याप्पा हाल्ने ल्याउने। अब बाइक गाडी घोडा नहुनेलाई त राम्रै होला, उसमा हालेर ल्याउनु होइन, सवारी साधन छैन भनेर हुनेलाई त अब अलिकति के कसो हो। अनि त्यस्तै अब यहाँ एकजना अब धरानको, अब यहाँहरू सबैलाई हामीलाई थाहा छ, एकजना पत्रकार, उहाँ महासङ्घको सदस्यता नभए पनि अब सञ्चारकर्मी उहाँ हुनुहुन्थ्यो। हाम्रो व्यक्तिसँगको कुरा होइन कि प्रवृत्तिसँगको, उहाँसँग पनि अब एउटा विषयमा विवाद भयो। अब त्यो विवाद हुँदाखेरि उहाँलाई पनि अब लछार पछार पार्दै कार्यकक्षाबाट निकालेर त्यो व्यवहार भयो। त्यो विषयमा पनि हामी यहाँ आएका थियौँ। अनि यहाँनिर आउँदाखेरि अब हामी चाहिँ यहाँको कार्यालय प्रमुखसँग नभएर जिल्लाबाट आउनुभयो, हामी छक्क पऱ्यौँ होइन। त्यो हुँदाखेरि त अब यहाँको कार्यालय प्रमुखको औचित्य देखिएन, योभन्दा अगाडिको कुरा गर्दाखेरि होइन, माथिबाट आउनुभयो। त्यो हुँदाखेरि अब यस्ता घटनाहरू फेरि नदोहोरिएलान्। अब कतिपय पत्रकारले चाहिँ अब आफूलाई मनमा लागेको, सोध्न मन लागेको कुरा पनि अब उहाँले फेसबुकमा लेखिदिनु हुनेछ कि भन्ने डरले वा फोन गरेर चाहिँ होइन फेरि चाहिँ प्रहरीलाई बोलाएर लु त यसो आनन्दले हाल्नु त यहाँ भेनमा पुर्याइदिउँ पो भन्नुहुने हो कि भन्ने त्यो खालको एउटा बोल्न मात्रै नसक्ने भएको छ होइन। अब अहिले नै मैले यो भनिरहँदा पनि अब कति गाली त खाइएला होइन, र पनि अब गाली खाइएला भन्ने डरले यथार्थ कुरो त नबोल्ने कुरा भएन, यथार्थ कुरो त भन्नुपर्छ। त्यस कारणले अब यहाँको चाहिँ मर्निङ सो the day भने चाहिँ यहाँको चाहिँ सुरुवातै अत्यन्तै राम्रो, एकदमै समन्वयकारी त्यो देखियो। मलाई आशा छ यहाँको कार्यकाल चाहिँ सबै आवाजविहीनहरूले पनि तपाईँ चाहिँ एकदम न्याय रहेछ है, प्रहरी चाहिँ जनताको हो रहेछ है भन्ने महसुस यहाँले दिलाउनु हुनेछ। र एक फोनका भरमा कोही नगरपालिकामा चाहिँ आफ्ना कुराहरू राख्न जाँदैमा अथवा स्थानीय सरकार प्रमुखलाई प्रश्न सोधेकै भरमा हाम्रा पत्रकार साथीहरूले हप्की खानु पर्दैन।
अनि फेरि अब त अरूभन्दा पनि इलाकामा त बरु आएर एक दुई दिन बसेरै साथीहरू जालान्, तर फेसबुकमा चाहिँ यो फलाना पत्रकार यस्तो भएको, यो फलाना यस्तो भनेर चाहिँ लेखिदिनु। अनि त्यो भएपछि अलिकति एउटा सामाजिक रूपमा पनि मान्छेलाई देख्दाखेरि त अब यो त फटै रहेछ कि के हो, त्यो खालको कुराहरू छ। अब यहाँ धेरै अब लागु औषध युजर, ड्रग्स युजर मात्रै नभएर अब यो +2 पढ्ने पनि कतिपय विद्यार्थीहरू के अरे पोसाकमै, अनि जस्तै पोसाकमै आउने अनि झोलामा चाहिँ आउटड्रेस बोकेर आउने, अनि विभिन्न ठाउँमा धरानकै अब विशेष गरी यो पुलहरूमा, झोलुङ्गे पुल माथि माथि यस्ता एरियामा चाहिँ अब ड्रग्स युज गर्ने। कहिले एकचोटि कुन चाहिँ डिएसपी साहबले चाहिँ एकदम त्यसलाई तीव्र बनाउनु भएको थियो सर।
ढुन्डी सरले।
सञ्जय सिंह, ढुन्डी सरले।
सञ्जय सिंह
ढुन्डी सर।
हजुर।
सञ्जय सिंहले क्लास
अरू साथीहरूकोमा धेरै कुराहरू होला, मैले चाहिँ अब यिनै विषयवस्तुहरू राखेँ होइन। विशेष गरी चाहिँ यहाँको हजुरले पनि भन्नुभयो पोहोरको भदौ 9 गते जुन खालको यहाँ चर्च र मन्दिरको विषयलाई लिएर होइन, अब सदियौँदेखि चाहिँ अब धरान मात्रै नभएर नेपाल नै विभिन्न जात जाति भाषा धर्म सबै चाहिँ मिलेर एकअर्कामा सद्भावपूर्वक बसेको
प्रशासनले
ठाउँमा चाहिँ होइन, त्यतिखेरको पनि प्रशासनले, प्रहरी प्रशासनले चलाकीपूर्ण ढङ्गले त्यो ठुलो दुर्घटना हुनबाट चाहिँ त्यतिखेर रोकेको हो। यो कुरा हामी सबैलाई जानकारी नै छ। यसतर्फ अझै विशेष गरी पत्रकारहरूले चाहिँ नडराइकन अब आफ्ना कुराहरू राख्ने वातावरण, कुरा राखेकै भरमा अब यो प्रहरी कार्यालयमा आउनु नपरोस्, त्यो वातावरण चाहिँ नहोस्। मैले अहिले चाहिँ यति नै राखेँ, साथीहरूको पनि होला।
श्रेष्ठ हुनुहुन्थ्यो यहाँ इन्सपेक्टर डिएसपी, यो इलाका बनिएको पनि थिएन। उहाँले एउटा रेकर्ड राखेर जानुभएको थियो यो लागु औषध, कतिलाई थाहा पनि छैन अहिले कहाँ हुनुहुन्छ उहाँ इन्सपेक्टर साहब। र अनि अब सरलाई चाहिँ म के अनुरोध गर्छु भनेदेखि धरान अघि साथीहरूले पनि कुरा गर्नु उठाउनु भयो यो लागु औषधको बारेमा, यसलाई चाहिँ अलिकति यो हजुरहरूको भाषामा पनि भन्छ होला झाडु रेट भन्ने, यो हिसाबले अलिकति गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। अनि अलिकति अब केही न केही क्षेत्रमा चाहिँ सरले अलिकति यहाँ अघि सन्तोषजीले भन्नुभएको जस्तो थोरै प्रमुखहरूलाई हामीले बिदाई त्यसरी गरेको छौँ, त्यो हिसाबले बिदाई हुने किसिमको चाहिँ एउटा केही नमुना चाहिँ धरानलाई एउटा राम्रो काम गरेर जानुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो अब विशेष गरेर यो लागु औषध पनि एकदम भयानक व्यापक छ, धरान त्यसै पनि यही कुराले पनि बदनाम भइरहेको छ। र अलिकति यो रोडमा कानको जाली फुट्ने गरेर मोटरसाइकल कुदाउनेहरूलाई चाहिँ अलिकति सरले पहिल्यै एक्सन लिनुहुन्छ कि सुभाष सरसँग यसो सम्पर्क गरेर, यो धेरैजनाको गुनासो छ, हामीलाई पनि धेरैजनाले भन्नुहुन्छ यो तपाईँहरूले केही भन्नुहुन्न कि क्या हो भनेर भन्नुहुन्छ। अब हामी पनि त्योबाट पीडित छौँ, यस्तो कुराहरू छ। अरू त अब सरले बुझ्नु नै भएको छ। म सरलाई चाहिँ एउटा केही नमुना भएर यहाँबाट जानुहुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म खिलानाथ विक, क्लासमा काम गर्छु। एक दुईवटा केही नआएका कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। अलिकति चाहिँ उहाँसँगै सम्बन्धित भएर जोड्नु पर्यो उहाँको कुरालाई उत्सव पर्ने गरी। सवाल जवाफकै आधारमा प्रहरीले कुनै व्यक्तिलाई प्रश्न सोधेकै आधारमा पक्राउ गर्ने कि नगर्ने यस विषयमा अलिकति अहिले स्थानीय सरकारको प्रवृत्ति त्यो छ। उहाँ मैत्री नभइसकेपछि प्रहरीलाई खबर गरिदिने, प्रहरी गएर झट्ट प्रचार प्रसार गरेर पक्राउ गरेर ल्याउने प्रवृत्ति देखियो। त्यही कारणले आजको अवस्थासम्म आइपुगेको छ धरान। यसलाई अलिकति ध्यान आकर्षण गराउन चाहेँ। र अर्को चाहिँ अहिले धरान विगतमा जस्तो थियो त्यस्तो रहेन भनेर धेरैतिर चर्चा छ, यहाँहरूलाई पनि जानकारी छ। यसको प्रमुख कारण भनेको चाहिँ सामाजिक सञ्जाल देखिन्छ। अब पत्रकार साथीहरूले गरेको काम त समाजलाई औचारिक संहितामा पनि बसेर काम नगरेको साथीहरू चाहिँ को कारणले चाहिँ विभिन्न मिथ्या प्रचार भएको कारणले सामाजिक सञ्जालमा भड्किने लगायतका कामहरू भएका छन् क्या। र पछिल्लो समय एक दुई वर्षदेखि चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ साइबरसँग सम्बन्धित अपराधहरू चाहिँ पितृ ऐन अन्तर्गत जिल्ला प्रशासन जिल्लामै दर्ता हुने अवस्था छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ साइबरसँग अपराधसँग साइबर अपराधसँग सम्बन्धित कुराहरूको चाहिँ त्यति परिणाम चाहिँ देखिएको छैन यहाँहरूकोबाट होइन। त्यसलाई चाहिँ हामीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने काम गऱ्यौँ भने चाहिँ धरानको जुन किसिमको अवस्था छ त्यो चाहिँ घटेर जान्छ भन्ने मेरो चाहिँ बुझाइ छ र त्यो यतातिर ध्यान दिन एउटा अनुरोध गर्छु। र अर्को एउटा विगतको एउटा घटना म यहाँहरूलाई अलिकति सुनाउनु पर्यो। प्रहरी कार्यालय तोडफोड गरेको अथवा आपराधिक उपद्रव गरेकोमा चाहिँ पक्राउ पुर्जी अदालतदेखि पक्राउ पुर्जी जारी भएको छ। तर ती व्यक्ति चाहिँ आफ्नो निकट सञ्चार माध्यम भनौँ, युट्युब भनौँ, बोलाएर पत्रकार सम्मेलन गरिरहेका छन्। प्रहरी चाहिँ मुख दर्शक छ क्या। त्यसले चाहिँ के गर्यो भन्दा अपराधिक मनसाय भएका व्यक्तिहरूलाई चाहिँ अझ उहाँहरूको के गर्यो त भन्दा मनोबल बढाएर गयो। उसलाई चाहिँ पत्रकार सम्मेलन गर्ने ठाउँदेखि केही ठाउँदेखि नियन्त्रणमा ल्याउन पाएको भए उसको त्यो जुन किसिमको अफवाह फैलाउन खोजिरहेको थियो त्यो पाउँदैन थियो भन्ने मेरो चाहिँ बुझाइ छ। र त्यतातिर यहाँहरूलाई म ध्यान चाहिँ गम्भीर रूपमा लाग्नको लागि पनि अनुरोध गर्दछु। अर्को पनि एउटा घटना थियो त्यस्तै किसिमको, एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँ पनि पत्रकार सम्मेलन गर्दै हिँड्नु, प्रहरी चाहिँ खोज्दैछौँ भनिराख्नु भएको छ। त्यो चाहिँ के हो त भन्दा प्रहरीको पक्षबाट अलिकति कमजोरी भएको हो कि वा उहाँलाई अवसर दिएको हो कि प्रहरीले भन्ने किसिमका प्रश्नहरू उठेका थिए। त्यतातिर यहाँहरूलाई चाहिँ म अलिकति गम्भीर भइदिन अनुरोध गर्छु। त्यसले चाहिँ धरानको सुरक्षा व्यवस्था, सामाजिक सद्भाव जुन किसिमको अवस्थामा पुग्छ त्यसलाई नियन्त्रण हुन्छ भन्ने लाग्छ। यति भन्दै मेरो चाहिँ भनाइ छ।
त्यो हिसाबले अलिकति मेरो घर 14 अनि 15 चाहिँ छिमेकी र त्यो 15, 14 र 3 को जुन सिमाना छ त्यहाँ अलिकति जङ्गल छ, मठ मन्दिर छ, त्यतातिर बत्ती पनि सडक बत्ती त्यति छैन। त्यहाँ अलिकति समस्याहरू त्यही लागु औषधको होला सायद। अब हामी कहिले राति हिँड्नुपर्छ त्यो बाटोमा चाहिँ अब त्यही युवाहरू बेला भएको, अनि त्यसमा चाहिँ उहाँहरूको अलिकति त्यो के खाने हो या के गफ हो त्यो खालको धेरैचोटि मैले देखेको छु त्यो चाहिँ, किनभने राति पनि हिँड्नु पऱ्यो तर त्यसमा बोलाउनु सकेन। र त्यहाँ वाडा छ, उस्तो वाडामा पनि छ एकाइ त प्रहरीको, तर उहाँहरूलाई भन्दाखेरि उहाँहरू अलिक जनशक्ति छैन भन्ने टाइपको क्या, अब इलाकामा पनि छैन, वाडामा अब त्यो इकाइ पनि त्यति छैन भन्ने टाइपको।
14 नम्बर भनेको चाहिँ कहाँ हो?
विजयपुर।
विजयपुर।
विजयपुर यो पिण्डेश्वर मन्दिरदेखि माथितिरको कुरा गर्नु, जङ्गलमा हो।
हजुर, त्यो जङ्गल सबै यहाँ साथीहरूलाई पनि थाहा छ, अब यहाँ हुने सरहरूलाई पनि थाहा छ। त्यो दुई तिनवटा बाटो छ क्या जङ्गलको बाटो, त्यो भएको हुनाले त्यहाँ अलिकति सरहरूले निगरानी गरिदिनु भयो भने हुन्थ्यो होला भन्ने छ लागेको छ। मैले भन्नु त अगाडिको सरहरूलाई पनि भनेको थिएँ, अब त्यो ओहोरदोहोर गर्दाखेरि अलिक समस्या अलिक घुम्ती पनि पर्छ होइन। एक दुईचोटि म आफै पनि समस्यामा झन्डै झन्डै परेको छु। अब त म त्यो रोकिनँ होइन, गाडीहरू बाइकहरू रोक्ने होइन, अब त्यो नसाकै ताल होला सायद उहाँहरूको भन्ने लागेको छ। र यहाँले पक्कै पनि आफ्नो कार्यकाल नियोजित ढङ्गले सकाएर सफल बनाएर यहाँ साथीहरूले भने जस्तो बिदाई र हामीले बिदाई गर्नु पाऊँ भन्ने र यहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
सर म एउटा कुरा त्यहाँ चाहिँ बढी व्यावसायिक गुनासो आउँछ, प्रहरीले आएर दुर्व्यवहार गरिदिन्छ बसिरहेको ग्राहकहरूलाई। अब बाहिरदेखि पर्यटकहरू पनि आउनुहुन्छ, अब त्यसको चाहिँ अब भनेको मानेन भने सबलाई उठाएर ल्याउने होला के होला। एकचोटि यो एउटा प्र्याक्टिस सुरु भएको थियो कि रामेश्वर पौडेलको पालामा, उहाँले चाहिँ त्यहाँ गएर जाने र उनीहरू गाडी चलाउन नदिने, त्यो होटल साउलाई अनिवार्य त्यहाँ गाडी राख्न लाउने बाहिर, र त्यो मापसे गरेर आएको छ भने त्यो गाडीमा उसले घर पुर्याउनु पर्ने, पुर्याएन भने त्यो त्यहाँ बस्नेलाई केही पनि नगर्ने, होटलको साउलाई ल्याएर थुन्ने, त्यहाँकोलाई केही नगर्ने कि। त्यसले चाहिँ एक खालको त्यो बगरकोट एरियातिर निकै सुरक्षित भएको थियो क्या त्यो बेला। राति झगडा हुनेदेखि लिएर अब कामहरू एकदम कम भएको थियो, होटलहरू पनि 11-12 बजीसम्म चलिरहेको थिए। त्यो हुँदा पनि त्यस्तो घटना केही पनि घटेन कि। अनि सब आफै सजग भयो, उसले के त टाइममा बन्द गर्नु भएन भने मापसे गरेर निस्केको मान्छेले गाडी कुदाउनु नदिने, उसले टेम्पो गाडी के को व्यवस्था अलिअलि गर्यो भने त्यो हुँदाखेरि चाहिँ प्रहरीलाई विवादमा नभए चाहिँ यहाँ के आउँछ भने चाहिँ प्रहरीले आएर जबरजस्ती चाहिँ उठाइदियो, हतियारसहित प्रहरी आयो, हाम्रो चाहिँ ग्राहक भड्काइदियो भन्ने खालका बेला बेला उनीहरूले आरोप लगाउने गरेका छन् कि।
हुन्छ, नमस्कार। मैले अन्तिम राख्छु ल। म 5 नम्बरमा बस्छु, मेरो तर्फबाट अन्तिम, अरू कुरा होइन। 5मा बस्छु, त्यहाँ अस्थायी प्रहरी पोस्ट छ। जस्तै असै साहब नयाँ आउनु भएको छ, डिएसपी साहबलाई के स्वागत गरिन्छ त्यहाँ त्यति धेरै स्वागत गरिन्छ क्या 5 नम्बरमा।
स्वागत भइगयो
कहाँ हो युनिटको नाम के हो?
देउराली।
देउराली प्रहरी पोस्ट 12वटा टिएलओ छ।
सेउती पारी
पहिले हामीले गस्ती गऱ्यौँ टिएलओले है, एकदम 5 नम्बर वडामा एकदम राम्रो भएको थियो।
12वटा टिएलओ 5 नम्बर वडामा। 5 नम्बर
फेरि मेरै घर पछाडि चाहिँ साह्रै त्यो प्रकारको गतिविधि हुन्छ क्या। कतिपय अवस्थामा मेरो अगाडि हतियार बोकेर अगाडि खुकुरी बोकेर हिँड्ने, अब टिएलओले गर्ने 11-12 बजीसम्म पुलिस पनि हुने पछि पछि कहिलेकाहीँ, र उहाँको पेट्रोलिङदेखि लिएर सबै टिएलओले बिहे गर्छ। तर पछिल्लो समय टिएलओले गस्ती गर्न बन्द गर्यो, अब पुलिसहरू पनि देख्दिनँ क्या म। फोन गरेँ कहाँ कहाँ पुग्छ के के हुन्छ, अलिकति उहाँहरूको त्यो चेन्ज भएर आयो के हो। सरले कहिलेकाहीँ विशेष गरी देउराली त धरानकै एउटा एक हिसाबमा झगडा गर्ने ठाउँ भन्ने पहिचान बनायो, अनि त्यो पुल एरियातिर अनि हो त्यो हिसाबमा पनि त्यहाँ टिएलओको बहुत साथ छ।
अलिक बढी आपराधिक क्रियाकलाप बढ्ने हुने ठाउँहरू पनि हो।
12वटा टिएलओको अध्यक्षज्यूहरू कमिटी बसेर अस्ति चोकभरि भव्य स्वागत गर्नुभयो, राम्रै भयो। अब कसरी गर्नुहुन्छ उहाँले अलिकति त्यो क्षेत्रमा सरले चाहिँ जस्तो बोलाएको बेलामा चाहिँ आइदिनु पऱ्यो क्या, त्यहाँ भएको जतिजना हुन्छ, खालि दुई तिनजना हुन्छ, अब दुई तिनजनाले त्यहीँ नै चोक रुङ्ने कि वरिपरिको लागि जानुभएको हो कि उहाँको यो कुराहरूलाई अलिकति सरले सायद आगामी दिनमा गर्नुहुनेछ होला। मैले चाहिँ आफ्नै समस्या भनेकै बाँकी
अलिकति जोड दिएको मैले अब धेरै समस्याहरू आइसक्यो। हाम्रो समस्या चाहिँ जस्तो हामीले केही न्युज लेख्नु पऱ्यो भने अब यहीँ तपाईँलाई नै फोन गर्ने हो कि इन्सपेक्टर साहबहरूलाई गर्ने हो, यहाँबाट चाहिँ फेरि जिल्ला अब अहिले वान होइन डोर सिस्टम अथवा एकद्वार प्रणाली छ भनेर फेरि जिल्लामा भनिदिनुहुन्छ। जिल्लामा पनि प्रवक्ता एकजना हो, त्यहाँ फेरि अब 12वटा स्थानीय तह, त्यसमध्ये अब कतिवटा चाहिँ इलाका चौकीहरू होला, त्यताको अपराधको कुराहरू त्यहीँ सोध्नु पर्दाखेरि चाहिँ फेरि चाहिँ जिल्लाभरिको पत्रकारितामा पनि सोध्नु पऱ्यो नि त। त्यसले गर्दा इलाकाको अब प्रमुख तपाईँ नै भएको हुनाले तपाईँहरूले आन्तरिक रूपमा रिपोर्टिङ गर्ने काम गरेर सर्कुलर केही गर्नु गरेर यतैबाट गर्ने व्यवस्था चाहिँ के गर्न सकिन्छ होइन। अब हुन त यो हामीले यस हिसाबले भन्नुपर्ने विषय हो होइन, तर जस्तो टेलिभिजनमा काम गर्नुहुने साथीहरूलाई त अब एउटा फुटेज चाहिन्छ, तपाईँले भन्नुपर्ने बाइट चाहिन्छ, त्यो बिना त न्युजै कम्प्लिट हुँदैन। त्यसको लागि फेरि यहाँबाट इनरुवा गएर अथवा अब यहाँबाट हामीले इनरुवाको साथीले त्यहाँ फल्ना लुना त्यहाँ गएर चाहिँ बाइक लिएर यहाँ मलाई पठाइदिएन भन्नुपर्ने स्थिति छ साथीहरूको। यसलाई अलिकति सहजीकरण कसरी गर्न सकिन्छ? अघि सन्तोषीले भनेपछि धरान भनेको पत्रकारिताको लागि चाहिँ होइन महत्त्वपूर्ण ठाउँ पनि हो। त्यसले गर्दाखेरि यो कारणले पनि हो कि जस्तो लाग्छ म घरिघरि चाहिँ धरानमा टेलिभिजन पत्रकारिता अलिक फस्टाउन सकेन क्या पछिल्लो समय। अनि कि इनरीमा राखिदिन्छन् रिपोर्टर कि इनरमा हुन्छ, अब त्यहाँबाट त नजिक नजिक जस्तो भयो नि त। त्यसले गर्दाखेरि त्यो टेलिभिजन पत्रकारिता फस्टाउन पनि तपाईँहरूको चाहिँ योगदान होस् होइन, यो पनि भन्न चाहन्छु। यो चाहिँ हाम्रो अलिकति समस्या छ
किनकि धरान अरूको ठाउँमा ब्रेक भइसक्यो, तर यहाँको चाहिँ पत्रकारले चाहिँ चासो नदेखे जस्तो देखेँ।
अब यो युजिङ हत्याकाण्डकै विषयमा कुरा गरौँ न अहिले। हिजो यहाँ सायद त्यहाँ वडा कार्यालयबाट पनि आउनुभएको थियो। अनि अब होइन त्यो कहिलेकाहीँ के भन्छ भने अहिले चाहिँ फेरि के ट्रेन्ड आएछ भने यो अलिकति हेर्ने क्या, अलिकति भिजुअल हेर्ने। अब कतै न्युजहरूमा पनि आएन नि त, टेलिभिजनमा पनि आएन, अब युट्युबतिर पनि कतै आएन। अनि त्यो के त्यो खोइ त खोइ भनेर भन्छन् होइन, अनि सोध्छ नि त हामीलाई पनि एउटा त्यसलाई अलिकति सरले कसरी हुन्छ सहजीकरण गरिदिनु पऱ्यो। अर्को अघि हाम्रो विनोदजीले भने जस्तै टिएलओहरू यो सुरक्षासँग सम्बन्धित विषय चाहिँ यो टोल विकास संस्थाहरू चाहिँ धरानमा थोक अब प्रत्येक वार्डमा छ
टोली पछि।
होइन, त्यो वार्डहरूको चाहिँ त्यो भेलाहरू हुन्छ नि, त्यो टोल विकास संस्थाहरू, त्योसँग चाहिँ इलाका प्रहरी कार्यालयले सहकार्य गर्यो भने सूचना चाहिँ त्यहाँबाट छिटो तपाईँहरूसँग आइपुग्छ, कतै केही भइरहेछ कि समस्या छ कि होइन। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रोग्राम पनि लिएर जाने, सुरक्षा योजना पनि लिएर जाने र त्यहाँबाट सूचनाहरू प्राप्त गर्ने। अब हामीलाई पनि कतिपय टिएलओहरूबाट होइन फल्ना यस्तो भइरहेछ भनेर जानकारी आउँछ, अथवा मेयरलाई त्यहाँ भनिदिनु पऱ्यो भन्छ, अथवा प्रहरीमा लु न भनिदिनु पऱ्यो भन्छ। त्यो सूचना चाहिँ अर्को माध्यमबाट आउँदा ढिलो हुन्छ, सिधै तपाईँहरूसँग आइपुग्यो भने राम्रो हुन्छ। त्यो चाहिँ तपाईँहरूले वडा कार्यालयहरूसँग, वडा अध्यक्षहरूसँग समन्वय गरेर टिएलओको भेलाहरूमा तपाईँहरूले हुन त अब यो तपाईँहरूको नारै छ होइन, कार्यक्रम छ होइन, जनतासँग चाहिँ
आमा के कार्यक्रम भन्ने छ
मुस्कान सहितको प्रहरी।
होइन, आमा के लागु शब्दलाई आमाका के एउटा कार्यक्रम छ?
मेरो यो चाहिँ एउटा सुझाव हो। रात्रिकालीन व्यापार व्यवसाय गर्ने ठाउँ भन्छ नि, नाइट लाइफ भएको ठाउँ हो। हुन चाहिँ त्यहाँ चाहिँ नगरपालिकाले एउटा मापदण्ड बनाएर राति 1 बजीसम्म होइन सञ्चालन गर्ने व्यवसायीहरू पनि एक दुईवटाले सायद जिल्ला सुरक्षाबाट पनि स्वीकृत गरेर सञ्चालनमा छ। तर त्यहाँ गुनासो हामीलाई पनि बेला बेला भन्छ नि, अब प्रहरी आएर अलिकति चाहिँ अलिक छिटो होइन, अलिकति हाम्रो ग्राहकहरू खाइरहेको बेलामा पनि अलि लु न भन्दा भन्दै पनि भनेर एक दुईवटा त फुटेज पनि त्यहाँ बिचमा सार्वजनिक भएर यहाँ कत्रो लफडा भयो होइन। त्यस्तो नहोस्, प्रहरीको पनि बाध्यता चाहिँ छ सुरक्षा भन्ने यति नै भन्न चाहेको।
आमा के कार्यक्रम
त्यो कार्यक्रम पहिला रामेश्वर सरको पालामा चाहिँ अलिक व्यापकै भयो होला। वडा वडामा चाहिँ त्यहाँका चाहिँ स्थानीयहरूसँग चाहिँ राम्रो कार्यक्रम त्यसले अलिकति भइरहेको थियो।
अहिले चाहिँ त्यो छैन। मेयर साहबको चाहिँ सुधार बार भनेर प्रत्येक हप्ता वडा वडामा त्यो कार्यक्रम भइरहेछ मेयर साहबको तर्फबाट चाहिँ। त्यसमा अब इलाका प्रहरी कार्यालय धरानबाट चाहिँ सहकार्य भइरहेको छैन होला, अथवा चाहिँ तपाईँहरूको चाहिँ त्यो कार्यक्रम खासै मैले चाहिँ देखेको छैन। त्यसले गर्दा पनि अलिकति लागु औषध दुर्व्यसनीहरू चाहिँ अलिकति बेसी बढेको अथवा चाहिँ उनीहरूलाई चाहिँ सुसूचित गर्ने कामहरू भइरहेको छैन। अब मेयर साहबकोबाट त भइरहेछ, तर सम्बन्धित अझै प्रत्यक्ष तपाईँहरूबाट अझै भयो भने अपराधसँग जोडिएका कुरा सबै कुराहरू तपाईँहरूले जानकारी गराउनु भयो भने अलिक त्यसले पनि अलिकति भूमिका खेल्थ्यो कि भन्ने कुरा। अनि अर्को चाहिँ अघि दाइहरूले उठाइसक्नु कुरो, टेलिभिजन पत्रकारिता गर्नेलाई चाहिँ यहाँनिर समस्यै छ। अब एउटा बाइट लिनलाई तपाईँ एक मिनटको बाइट लिनलाई यिनीहरू जाने सम्भवै छैन, भौगोलिक त्यत्रो टाढो छ। त्यसले गर्दा हामीले चाहिँ के छ भने इटहरीका साथीहरूलाई माग्ने, त्यसले एउटै बाइट चारवटा, तिनवटा, चारवटा म्याक्सिमम् टेलिभिजनमा चाहिँ बजाउनु पर्ने स्थिति छ। अब टेलिभिजनले के मात्र भन्न सकेको छैन, त्यो त कान्तिपुरमा पनि बजिसक्यो त भन्ने स्थिति कुन दिन आउँछ भन्ने छ। त्यसले गर्दाखेरि कम्तीमा पनि अब यहीँबाट त्यो सूचना चाहिँ हामीले पाउने खालको वातावरण हो भने राम्रो हो। तर तपाईँहरूको अब एकद्वार प्रणालीबाट चाहिँ प्रवक्ता मार्फतै सूचना दिने भन्ने कुरा होला, तर पनि अब यहाँको समग्र चाहिँ अनलाइन अथवा चाहिँ टेलिभिजन पत्रकारिता गर्ने सबैलाई यहीँबाट पनि यहाँका घटनाहरूसँग जोडिएका सूचनाहरू पाउन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। मेरो यति नै।
यहाँको गुनासो सँगसँगै यहाँ भएका सुरक्षा चुनौतीका कुराहरू, अपराधका घटनाहरू, प्रहरीको काम कारवाहीको कुराहरू, विभिन्न व्यवसायको गुनासोका कुराहरू, यावत धेरै कुराहरू आइसकेका छन्। तथापि मैले अलिकति फोकस गर्न चाहेँ। म इन्चार्जको रूपमा आएको यहाँ 4-5 दिन मात्रै हुँदैछ। जिल्लामा हाम्रो समाचार सूचना अधिकारी, सूचना प्रवाह गर्ने व्यक्ति प्रवक्ता हुन्छ, यहाँहरूलाई जानकारी नै छ, जानकारी छ। अब एकद्वार प्रणाली, हाम्रो यो सूचना प्रवाह गर्ने एकद्वार प्रणाली रहेको छ। यसमा इलाकादेखि सकेसम्म कुनै पनि खालको सूचना चाहिँ सकेसम्म प्रवाह नगर्नु भन्ने नै छ हाम्रो विभागीय एउटा नीति नै हो। यसलाई हामीले नकार्न पनि सकिँदैन। तथापि यहाँहरूदेखि भएको जुन एउटा समस्या छ, टेलिभिजन पत्रकारितामा जुन आएको समस्या छ, यसलाई मध्यनजर गरेर म सरलाई एकचोटि मेरो तौरले रिपोर्टिङ गर्छु। हजुरहरूले भनेको एउटा अप्सन, मेरो नाम कोड नगरिकन जिल्लालाई कोड गरेर मैले भएको तथ्य तपाईँहरूलाई दिने कुरामा म सहजीकरण गर्छु। यसमा तपाईँहरूसँग सहजीकरण गर्न समस्या छैन मलाई यसमा। र अर्को कुरा, लोकतान्त्रिक व्यवस्थाको लोकतान्त्रिक प्रहरी एउटा अभ्यास हामीमा किन भएन भन्नेसँग कुरा आयो। प्रहरी यो व्यवस्थाप्रति एकदमै वफादार छ। यो व्यवस्थालाई अङ्गीकार गरेर यो चेन्जलाई चाहिँ फलोअप गर्ने, यसलाई कार्यान्वयन गर्ने गराउने निकायको रूपमा नै प्रहरी एउटा फ्रन्ट लाइनमा नै छ। र कति कुराहरू केन्द्रीकृत हिजोको व्यवस्थाको अन्त गर्दै एउटा अहिलेको सङ्घीय व्यवस्थामा गइसकेको अवस्थामा नेपाल प्रहरीमा चाहिँ यो सूचना प्रवाह चाहिँ किन एउटा एकदर प्रणाली जिल्लादेखि नै हुने हामीलाई असहज भयो भन्ने कुराहरू यो एकचोटि हजुरहरूले हाम्रो कार्यालय प्रमुख सरलाई पनि एकचोटि कुरा राखे राम्रो हुन्थ्यो भन्ने मैले अरूलाई अनुरोध गरेँ। र यहाँ देखिएका, समाजमा देखिएका व्यतिथि, विकृति, विसङ्गति, अपराधजन्य घटनाहरू, विशेषतः यो लागु औषधका युजरहरू, डिलरहरू, यिनीहरूलाई तहस नहस गर्नका लागि अर्थात् यिनीहरूलाई कन्ट्रोल गर्नका लागि, नियमन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानले अब आगामी दिनहरूमा यसको लागि एउटा डेडिकेटेड एउटा टिम बनाएर, एक्सन प्लान बनाएर हामी लाग्छौँ भन्ने पनि विश्वास दिन चाहन्छु यहाँहरूलाई। र सायद सम्भवतः आजसम्म म जति जुन जुन युनिटमा बसेँ सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता, डिलर पनि सायद यो धरानमै यो विदिन 5 दिनको बिचमा मैले देखिरहेको छु। र यो मेरो चासोको विषय मात्रै होइन, यो एकदम चिन्ताको विषय हो। यसमा म चिन्तन गरेर यसमा पूर्णतया मसँग भएको मेन पावर, मेरो टिम सबै लगाएर म यसलाई तोड्नका लागि म लागि पर्छु भन्ने एउटा विश्वास पनि गर्न चाहन्छु यहाँहरू। विगतका दिनहरूमा पहिले पहिले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू हुने गर्थे, तर अहिले अलिकति धरानमा कम भएको हो कि भन्ने कुराहरू समेत आयो। यसमा भएका कमी कमजोरीहरू के रहेछन् म हेर्छु। सामुदायिक प्रहरी साझेदारी अन्तर्गत गर्नुपर्ने अब हाम्रो कार्यक्रमहरू अहिले कोशी प्रदेश प्रहरी हाम्रो तालुक कार्यालयदेखि भएको निर्देश माथिदेखि भएका परिपत्र आदेशहरूलाई हामी पूर्णतया कार्यान्वयन गर्ने गराउने, सँगसँगै धरानमा भएको ग्राउन्ड रियालिटी, यहाँको वस्तुस्थिति, यहाँको सोसियल स्ट्रक्चर कस्तो छ, यहाँको क्राइम रेट के छ, क्राइमको चाहिँ ट्रेन्ड के छ, सबैलाई हामी विश्लेषण गरेर यहाँको चाहिँ ग्राउन्ड रियालिटीमा बेस भएर हामी एक्सन प्लान बनाउँछौँ र त्यो अनुसारको प्रोएक्टिभ प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू हामी चलाउँछौँ। यसको लागि विभिन्न खालका जस्तो लागु दुर्व्यसन विरुद्ध आमा समूह, स्कुल सम्पर्क कार्यक्रम, सडक नाटक यावत धेरै छन्, मैले नाम लिन सकेको। र रिएक्टिभ पोलिसिङ अन्तर्गत अब जसरी हामीले यति गर्दा गर्दै पनि, हामीले पेट्रोलिङ गर्दै गर्दा, हामीले अन्य हिसाबले चाहिँ चेक जाँचहरू गर्दै गर्दा कहिलेकाहीँ सामान्य गम्भीर जघन्य खालको अपराधहरू पनि नघटेको होइन। र यसै सिलसिलामा म आउने बित्तिकै, म आउनुभन्दा अलिकति अगाडि एउटा यहाँ घटना घटेको थियो, रिजिन साई। अब यो सम्बन्धमा मैले अब अहिले अनुसन्धानकै क्रममा भएको कारणले गर्दा यसमा मैले सबै कुरा यस्तो भनेर मैले तपाईँहरूलाई खोलिनँ। यही कुरालाई अलिकति सार्वजनिक गर्ने कुरामा अनुसन्धान सकेपछि यहाँहरूलाई म यसको सबै तथ्य के हो सबै यहाँहरूलाई म जानकारी गराउने छु। यो जनताको तेस्रो आँखा, सुशासनको पहरेदार र पत्रकारिता भन्ने बित्तिकै, एउटा पत्रकार भन्ने बित्तिकै सबैको चासो, एउटा सरकारको विषय पनि रहन्छ। यो इस्यु नै आफैमा एकदमै गम्भीर खालको इस्यु छ। यसलाई हामी निश्चय पनि तपाईँहरू माझ ल्याएर पक्कै पनि सबै कुरा हामी एउटा लिमिटेसनमा रहेर हामी प्रेस मिट गर्छौँ सकेसम्म। भयो भने, भएन भने पनि अनि भएको बेलामा जानकारी चाहिँ गराउँछ। र अर्को कुरा आयो, पक्राउ पुर्जी जारी भएको व्यक्ति उप कारवाही नभएको भन्ने कुरा आयो। अब यसमा के रहेछ यो कुरामा अलिकति म विश्लेषण लाग्छु, के कुन रहेछ अनुसारले उठाउनु भएको कुरा, त्यो विषयमा मलाई अलिकति पर्सनल्ली पनि गरेको भने राम्रो हुन्थ्यो। अब कुरा आयो नागरिकको चाहिँ अब एउटा सूचनाको हक, एउटा नागरिकले कुनै एउटा सार्वजनिक निकायमा गएर आफ्नो सार्वजनिक सरोकारको विषयमा सूचना माग्दै गर्दा, आफ्नो कुरा राख्दै गर्दा उसलाई धरपकड गर्ने भन्ने कुरो त्यो चाहिँ नितान्त कानुन विपरीत हो। यो विधिको शासन हो, कानुनको शासन भएको देश हो। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। नियमसँग, कानुनसँग एउटा शिष्टतामा, एउटा अनुशासनको एउटा दायरामा रहेर एउटा नागरिकले आफ्नो सरोकारको विषयमा सूचना माग्न, जानकारी लिन पाउने उसको हक हो। उसको हकलाई इस्टाब्लिस गर्ने, स्थापित गर्ने कुरामा हामी संवेदनशील छौँ र यसमा इलाका प्रहरी कार्यालय धरानले कोही व्यक्ति, कोही कसैको चाहिँ इन्ट्रेस्टमा हामी काम गर्दैनौँ। हामी एउटा टिममा, एउटा सिस्टममा हामी विश्वास गर्छौँ। हामी कानुन त गठन भएको हाम्रो संस्था हो र कानुनभन्दा बाहेक, कानुनको एउटा परिधिभन्दा, दायराभन्दा बाहेक आफू खुसी कोही कसैलाई धरपकड गर्ने, कसैको इन्ट्रेस्टमा, कसैको निर्देशनमा हामी गलत तौरले चल्दैनौँ भन्ने कुरा पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र होटल व्यवसायीहरूको गुनासो, प्रहरीको आचरण व्यवहार, अनुशासनको कुराहरूमा
सिधै 5-10 मिनटमा सिद्धिन्छ। ए हुन्छ हुन्छ।
निश्चय पनि रातको समयमा अबेरसम्म होटल चल्दै गर्दा एउटा सेक्युरिटी थ्रेट बढ्छ र सेक्युरिटी थ्रेट बढ्छ भनेर होटल व्यवसाय बन्द गर्नु त्यसको विकल्प पनि होइन। एउटा राज्यले निश्चित समयावधि तोकेर अर्थात् कति बजेसम्म, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, कुनै 24 घन्टा पनि खुल्ला भएका होटलहरू, रेस्टुरेन्टहरू छन् र नागरिकको सुरक्षा गर्ने हाम्रो दायित्व हो। दायित्वदेखि हामी कहिले पनि विमुख हुन, ब्याक हुन मिल्दैन। त्यो हाम्रो कुनै पनि एङ्गलदेखि त्यो हाम्रो एटिट्युड दिँदैन। र यसमा नागरिक सँगसँगै अन्य व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्ने कुरामा जुन एउटा विकल्पको रूपमा आइडिया यो थियो, विगतको प्र्याक्टिस भनेको यो थियो भन्ने हिसाबले सरले जुन अघि व्यवसायी आफैलाई गाडीको व्यवस्था गरेर आफ्नो ग्राहकहरू, क्लाइन्ट्सहरूलाई चाहिँ सम्बन्धित आफ्नो घरसम्म, डेरासम्म पुर्याइदिने भन्ने कुरा एकदमै जायज छ, राम्रो छ। यो अभ्यासलाई हामी सकेसम्म अब फलो गर्छौँ, बुझ्छौँ, एकचोटि उहाँहरूसँग सहजीकरण गर्छौँ, समन्वय गर्छौँ। र यतिभन्दा योभन्दा बाहेक इलाका प्रहरी कार्यालय धरानले नागरिकको सेवामा, नागरिकले प्राप्त गर्ने सेवामा कहीँ कतै कुनै पनि खालको जनगुनासोहरू त्यस्तो हजुरहरूले सुन्नुभएछ भने, प्राप्त गर्नुभएछ भने हाम्रो व्यवहार अलिकति नागरिक मैत्री भएन, प्रहरीले गर्ने सेवा प्रवाह चाहिँ अलिक ढिलासुस्ती भयो भन्ने तपाईँहरूलाई कहीँ कतै त्यस्तो आयो भने यहाँहरूले हामीलाई करेक्सन गराउनु पर्ने हुन्छ, हामीलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने हुन्छ। तपाईँहरू भनेको सुशासनको पहरेदार हो। हाम्रो प्रत्येक एक एक हाम्रो कारवाहीमा, एक एक हाम्रो काममा हाम्रो मूल्याङ्कन हुन्छ, हाम्रो परीक्षा हुन्छ। एउटा काम मैले राम्रो गरेँ, एउटा इन्भेस्टिगेसन मैले राम्रो गरेँ भनेर, एउटा एओआरभित्र म राम्रो भएँ भनेर म अर्को एओआरमा फेलर भएन भने म सकिन्छु, म फेलर हुन्छु। त्यही भएर सेक्युरिटी भन्ने कुरा जहिले पनि 100% हुन्छ र यो फिल गर्ने कुरा पनि हो। यहाँको नागरिकले, यहाँको सबै व्यक्तिहरूले एउटा फिल गर्ने विषय हो सेक्युरिटी भनेको। यसमा इलाका प्रहरी कार्यालय धरान यहाँको शान्ति सुरक्षा अमन चैन कायम गर्ने, यहाँको सार्वजनिक सरोकारका इस्युहरू, अपराधजन्य कुराहरूमा एकदमै गम्भीर भएर लाग्नका लागि सदैव यहाँहरूको साथ, सपोर्ट, समन्वय, सहकार्य सँगसँगै सकारात्मक टिका टिप्पणी, सकारात्मक रचनात्मक सहयोगको समेत अपेक्षा गर्दछ भन्दै आजको यो जुन यहाँहरूसँगको महत्त्वपूर्ण परिचयात्मक कार्यक्रम भेटघाट, यहाँहरूको महत्त्वपूर्ण राय सल्लाह सुझावको लागि इलाका प्रहरी कार्यालय धरान एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र पुनः आगामी दिनहरूमा जसरी आज एउटै छतमा बसेर यो एक अर्कामा आफ्ना कुराहरू राखिरहेका छौँ, सल्लाह सुझावहरू मैले जसरी लिइरहेको छु, यी सल्लाह सुझावहरूलाई मैले चाहिँ गेन गरेर राम्रोसँग यसलाई कार्यान्वयन गर्न सकिनँ भने तपाईँहरूले पुनश्च मलाई घचघच्याउनु हुनेछ, मलाई सम्झाउनु हुनेछ भन्ने विश्वास लिँदै सकेसम्म एउटा व्यक्ति एउटा संस्थामा आएर एउटा ड्रास्टिक चेन्ज हुन्छ, केही हुन्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ। म टिममा विश्वास गर्छु। मसँग भएको रिसोर्सहरू, मसँग भएको साथीहरू सबैलाई भरपुर राम्रोसँग परिचालन गरेर एउटा टिममा रहेर म काम गर्छु, राम्रो काम गर्ने कोसिस गर्नेछु। यसमा तपाईँहरूसँग सदैव हातेमालो गर्न, समन्वय सहकार्य गर्न, तपाईँहरूदेखि भएका जुन सल्लाह सुझावहरू छन्, गुनासोहरू छन्, विशेष गरेर यो सूचना प्रवाह गर्ने कुरामा यसमा म अत्यन्तै संवेदनशील छु भन्दै आजको यो हाम्रो अनौपचारिक भेटघाट परिचयात्मक कार्यक्रम म यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, नमस्कार।